कमल र अन्जु पहिला दिदीभाइ भन्थे र राखी बाँध्छु भन्थे, अहिले यस्तो आइरहेको छ, यिनीहरूको पनि कुन दिन बिहे फिक्स हुन्छ त्यही प्रतीक्षामा छौँ भनेर कमेन्टहरू धेरै गर्नुभएको थियो कि हुँदैन। वा हाम्रै मुखबाट तपाईँले त्यसरी सुन्नुभयो भने कुनै दिन बरु हामीलाई गुणै खुवाउँदा हुन्छ कि केही फरक पर्दैन। त्यो दिदीभाइ मैले मेरो दिदी भनेर हालेको छु होइन भिडियो, त्यसमा अब मैले केही नलेखेर वा केही रियाक्ट दिएर गरेँ हुनु पनि उहाँलाई केही नलेख्नुको कारण के भनेर एउटा कमेन्ट गर्नु स्वाभाविक कुरा। मेरो दिदी भनेर हिँडेको छु, दिदीभाइ हिँडेर हिँडेको छौँ, गीत पनि त्यस्तै छ। अनि तल के भनेको छु भने स्क्रिन सेयर गरेर पठाउँछ। तपाईँहरू जस्तो पवित्र नातामा यसरी दाग लाग्दा त हामीलाई भन्दा पनि उहाँलाई धेरै पिर हुन्छ क्या अझ सबैजना। त्यस कारणले पहिला गर्नुभन्दा एकछिन सोच्नु होला। मलाई बिर्खको दिदी सञ्जितालाई हामी एउटै आमाको कोखबाट नजन्माउला, हाम्रो ठाउँमा होला, रगत एउटै नहोला, किनकि बिर्खको दिदी सञ्जितालाई भन्नुभन्दा तपाईँको पनि घरमा दिदी होला, बहिनी होला, सोच्नु कि मैले उसलाई भने होइन मेरो दिदी, उसलाई उसको दिदीलाई भन्नु न मेरो दिदीलाई भनेको जस्तो त्यस्तो सोच्नु होला भन्नेले जेसुकै भनौँ न। अहिले दिदीलाई मलाई अन्यथा भन्नुहुन्छ कि त त्यस्तो भन्नुभन्दा पनि कि त यसरी हिम्मत ल्याएर म गर्छु भनेर गरेर देखाएपछि सबैको मुख नै बन्द हुने एउटा हुन्छ नि त, आधार हुन्छ। होइन भने त्यसरी अब सम्बन्ध वास्तविक हामी भनेको दिदीभाइ हो, कति धेरै पोजिटिभ छौँ होइन, हाम्रो हर्टुट हामी कनेक्सन भएको, हाम्रो मन कनेक्सन भएर त दिदीभाइ भएको हो नि त। त्यसरी बाहिरबाट नबुझेर कमेन्टमा त्यस्तो फुर्सदिलो समयमा कमेन्ट गरेर दुनियाँलाई दुनियाँको चरित्रमा दाग लाग्ने कारण उनीहरूलाई नलागे पनि त हाम्रा कति धेरै लाखौँ दर्शक श्रोता छन्, उहाँहरूलाई कति धेरै भन्नुहुन्छ कि त्यो लागि अझ धेरै भनिरहेको थिएँ। तपाईँले र सञ्जिता दिदीले भिडियो खेल्नु पऱ्यो भनेर हामीले त अझ दिदीभाइले सल्लाह गर्ने, कतिपय हामीले लभ सिन त हामीले गर्दै नगर्ने भनेर पनि भन्यौँ होइन।
जस्तो खालको मान्छेले व्यवहार गरेको छ त्यस्तै खालको देख्ने नै हो, किनभने कतिपय मान्छेहरूले राखी बाँधेर पनि लभ गरेको छ, बिहे गर्ने फिक्स भएको छ। अब कतिपय मान्छेले पहिला दिदी दिदी बहिनी बहिनी भाइ भाइ भनेर होइन, उनीहरूले जस्तो खालको प्रभाव पारे तिनीहरूले त्यस्तै नै बोल्ने हो, जो बोल्ने हो उनीहरूलाई बोल्न नै दिनुपर्छ। म के गर्दैछु, एउटा नाम त कमाइहाल्ला होइन, तर इज्जत भन्ने कुरा, इज्जत भने जोक हो होइन नि त। इज्जतलाई भ्यू कमाउने आधारमा इज्जतलाई नै दाउमा लगाइदिने, सम्बन्धलाई नै दाउमा, मैले हिजो अस्ति स्ट्याटस पनि लेखेँ होइन, भाइरल हुनको लागि, सम्पन्न हुनको लागि नाताको दुरुपयोग गर्नुपर्छ र।
के हुँदैछ साँच्ची? अब त अलिअलि रिकभर हुँदै हुनुहुन्छ। कामको बारेमा मैले फेरि प्रेसर दिए जस्तो नि होला यहाँ होइन, तर बिर्खजीको क्रिएसन अस्ति एउटा निस्केको थियो, एउटा दुईवटा सायद है हजुरको, एउटा आफ्नै गीतमा नि निस्क्यो, आफै रोल गर्नुभएको जस्तो लागेको थियो, अनि अर्को एउटा दिपा दिदी को को हुनुहुन्थ्यो होइन?
ए एउटा हामी दिदीभाइले नै अभिनय गरेको थियौँ, त्यो आयो छोटो। अनि त्यसपछि त्यो मैले पहिला गाएको, दिपा दिदीहरूले सबैजनाले सपोर्ट गर्नुभएको। काम त पहिलादेखि नै धेरै खासै कामहरू धेरै पेन्डिङमा थियो, पुरानो कामहरू पनि अब म नै ढलिसकेपछि काम नै के उ गरेन, पुरानो कामहरू पनि थुप्रै छ गर्नुपर्ने, नयाँ कामहरू नै आउँदा चाहिँ स्वास्थ्य त हो नि त सबैभन्दा ठुलो कुरो, यो नसक्दामा केही पनि गरेको थिइनँ। अहिले अलिकति म हिँड्न सक्ने भएपछि पहिला जस्तो पन नआउन सक्छ जस्तो लाग्छ, पहिला जस्तो गाउन सक्ने अवस्था भएको छैन। त्यसरी स्वर तानेर जुन फुल्ली मैले निया दिन्छु सिर्जनालाई दिन्थेँ, त्यो अहिले ममा इनर्जी त्यो छैन, त्यो पुरै मोडिफाई गरेर नसकौँला, तर सके जतिको काम गर्ने कोसिसमा छु। किनकि काम नगरेर पनि साध्य छैन। अब दिदीले जति ठाउँमा भन्नु पर्यो भन्नुभयो, जतिसम्म गर्नुभयो गर्नेले गरिहाल्यो। अब एकैजनालाई चारचोटि सहयोग गर्छ भन्ने पनि छैन, गर्ने जति सबैजनाले गरिसक्नुभयो। अब त म अलि यति हिँड्न सकेपछि मैले पनि केही गरेर सानोतिनो कामहरूलाई मैले आफैलाई अब आफ्नो म्यानेज गर्ने, रुम भाडा तिर्ने, घर खाने खर्च यदि मैले आफै न सक्ने भरेको बिस्तारै काम गरेँ भने एकातिर मलाई पनि कम्फोर्टेबल होला, सहज होला भनेर अब केही समयदेखि गर्ने भन्ने चाहिँ भइरहेको छ। बिस्तारै सक्ने भरिको काम, नसक्ने काम त म त्यस्तो टाढा टाढा जाने, स्टेज कार्यक्रममा प्रोग्राममा जान त्यो सिचुएसन छैन मेरो। स्टुडियोमा गएर बिस्तारै रेकर्डिङसम्म गर्न सक्छु कि भन्ने आशा हो। अब त्यही नै कतिको स्वास्थ्यले साथ दिन्छ, त्यो पहिला जस्तो चाहिँ छैन। त्यही हो।
हजुर, कामहरू चाहिँ कतिको आइरहेको जस्तै बिर्ख भाइ गाउनु पऱ्यो है भनेर चाहिँ आएको छ कि छैन?
त्यो चाहिँ म पहिला बिमारी हुन्जे बेला पनि भन्दै थिएँ कतिपयले, पहिला यो सिचुएसनमा त मलाई गीत गाउने भन्दा नि भिडियोको लागि अझ धेरै भनिरहेको थिएँ। तपाईँले र सञ्जिता दिदीले भिडियो खेल्नु पऱ्यो भनेर हामीले त अझ दिदीभाइले सल्लाह गर्ने, कतिपय हामीले लभ सिन त हामीले गर्दै नगर्ने भनेर पनि भन्यौँ होइन। लभ सिनहरू अब मेरो सिचुएसन त्यस्तो छ, दिदीभाइ हो नि त, त्यो भनेर पनि हामीले कतिपय काम नै रोकिरहेको थियौँ। अब केही समय अलिकति यति भएपछि काम गर्नु नै पर्छ होइन भन्नेले जेसुकै भनौँ न। अहिले दिदीलाई मलाई अन्यथा भन्नुहुन्छ कि त त्यस्तो भन्नुभन्दा पनि कि त यसरी हिम्मत ल्याएर म गर्छु भनेर गरेर देखाएपछि सबैको मुख नै बन्द हुने एउटा हुन्छ नि त, आधार हुन्छ। होइन भने त्यसरी अब सम्बन्ध वास्तविक हामी भनेको दिदीभाइ हो, कति धेरै पोजिटिभ छौँ होइन, हाम्रो हर्ट हामी कनेक्सन भएको, हाम्रो मन कनेक्सन भएर त दिदीभाइ भएको हो नि त। त्यसरी बाहिरबाट नबुझेर कमेन्टमा त्यस्तो फुर्सदिलो समयमा कमेन्ट गरेर दुनियाँलाई, दुनियाँको चरित्रमा दाग लाग्ने कारण उनीहरूलाई नलागे पनि त हाम्रा कति धेरै लाखौँ दर्शक श्रोता छन्, उहाँहरूलाई कति धेरै भन्नुहुन्छ कि त्यो स्क्रिन सेयर गरेर पठाउँछ। तपाईँहरू जस्तो पवित्र नातामा यसरी दाग लाग्दा त हामीलाई भन्दा पनि उहाँलाई धेरै पिर हुन्छ क्या अझ सबैजना। त्यस कारणले पहिला गर्नुभन्दा एकछिन सोच्नु होला। मलाई बिर्खको दिदी सन्जितालाई हामी एउटै आमाको कोखबाट नजन्माउला, हाम्रो ठाउँमा होला, रगत एउटै नहोला, किनकि बिर्खको दिदी सन्जितालाई भन्नुभन्दा तपाईँको पनि घरमा दिदी होला, बहिनी होला, सोच्नु कि मैले उसलाई भने होइन मेरो दिदी, उसलाई उसको दिदीलाई भन्नु नै मेरो दिदीलाई भनेको जस्तो त्यस्तो सोच्नु होला। हाम्रो लेडिजहरूले पनि त्यस्तो गर्नुभएको छैन, तपाईँको घरमा दाइ भाइ दिदी बहिनी छ। अब आफू मेन कुरो त आफू जस्तो म यति नराम्रो गलत नियतको छु होइन, मेरो चरित्र गलत छ भनेपछि मैले हजुरलाई पनि देख्ने त्यही हो, दिदीलाई पनि देख्ने त्यही हो, सबैलाई देख्ने त्यही हो। त्यो बोल्दैमा हामीलाई त्यस्तो धेरै प्रभावित हुने पनि छैन। मेन कुरो अरूलाई गर्नुभन्दा आफू चाहिँ सचेत हुनुहोला, आफूलाई पनि सम्झिनु होला, आफ्नो घरको फ्यामिली दिदीभाइ सबैजनालाई आफूले सम्झेर मात्र कमेन्ट गर्नुहोला, होइन भने चाहिँ कमेन्ट गर्ने अधिकार पनि छैन।
त्यही त हजुरको यो प्रसङ्ग भनिराख्दाखेरि ठ्याक्कै यो दाजुभाइको दिदीभाइको सम्बन्ध भनौँ न होइन, अब यो त हजुरहरूले अब यति माया छ यति होइन, जस्तै भन्छ रगतको नाता नपर्दाखेरि चाहिँ अनर्थ लागिदिँदो रहेछ क्या। जस्तै पछि गएर अब राखी लगाएको दाजुभाइ के अरे दिदीभाइले नै बिहे गरेको लभ गरेर आएको भन्ने कुरा अहिले देखिरहेछौँ नि हामीले, नाम लिन मिल्छ मिल्दैन अब नलिउँ होला होइन। कमलजीको कुरा पनि अलिकति यहाँ जोडिरहेछन्, मैले कमेन्ट पनि देखिरहेको थिएँ अलिकति होइन।
होइन सब त्यही हजुर त हामी त जस्तो छौँ नि त। मेरो एउटा रिलमा मैले हामीले माथि दिदीभाइ मैले मेरो दिदी भनेर हालेको छु होइन भिडियो, त्यसमा अब मैले केही नलेखेर वा केही रियाक्ट दिएर गरेँ हुनु पनि उहाँलाई केही नलेख्नु कारण के भनेर एउटा कमेन्ट गर्नु स्वाभाविक कुरा। मेरो दिदी भनेर हिँडेको छु, दिदीभाइ हिँडेर हिँडेको छौँ, गीत पनि त्यस्तै छ। अनि तल के भनेको छु भने कमल र अन्जु पहिला दिदीभाइ भन्थे र राखी बाँध्छु भन्थे, अहिले यस्तो आइरहेको छ, यिनीहरूको पनि कुन दिन बिहे फिक्स हुन्छ त्यही प्रतीक्षामा छु भनेर कमेन्टहरू धेरै गर्नुभएको थियो कि। अब किनकि तिनीहरूसँग भुकेर बस्ने, तिनीहरूको रिप्लाई दिएर बस्ने मसँग फुर्सद थिएन, मसँग टाइम थिएन, मलाई आफ्नै आफै मोडिफाई गर्दै ठिकै छ त्यस्तो गर्नुभएको थियो। सबैजना एकै हुँदैन वा हाम्रै मुखबाट तपाईँले त्यसरी सुन्नुभयो भने कुनै दिन बरु हामीलाई गु नै खुवाउँदा हुन्छ कि केही फरक पर्दैन त्यो। होइन भनेपछि त दिदी भाइ भनेको यत्रो भनिरहेको छु, जुन हाम्रो पवित्र नातामा यसरी तपाईँले दाग लाउनुहुन्छ, अरूसँग दाज्नुहुन्छ भने सबै उहाँहरू जस्तै नहुन सक्लान्, सबै उहाँहरू जस्तो नहुँ। उहाँले मुखले आफै भन्नुभएको छ कि हामी यस्तो गर्दैछौँ, तर हामीले त्यसरी भनेर त हिँडेको छैन नि त हामी, किनकि त्यसरी हामी भाइरल हुनु छैन, हामीलाई केही गर्नु छैन।
हजुर,
कसरी मैले मेरो रोगलाई उ गर्ने, मैले मलाई कसरी मोडिफाई गर्ने, मेरो माइन्डलाई कसरी मोडिफाई गर्ने, त्योतिर हिँडिकन त मैले हामी खासै इन्टरभ्यू पनि दिँदैन थियौँ होला सायद। दर्शकहरू एकदम धेरै आत्तिनुहुन्छ, अपडेट नै भएन, अहिले के कस्तो भएको छ, भिडियोमा त हामीले खालि गीत मात्रै हालेका हुन्छौँ होइन, हामीले केही त्यसको केही दिया हुन्नौँ, तर उनी के भइरहेको छ, बिर्खलाई कति पुग्यो, के भइरहेको छ, कस्तो छ, उहाँहरूले एकदमै धेरै चासो छ। सबैको दिदीले मैले रिप्लाई दिन सकेका छैनौँ, सबैको म्यासेज रिप्लाई दिन नसकौँला, सबैले बुझाउँदै नसकेला, त्यस कारणले किनकि यो मार्फत सबैजनाले बुझ्छन्, सबैजनाले ए यति भएछ भने खुसी हुनुहुन्छ, उहाँहरू भगवान् नै उहाँहरू हो नि त, उहाँहरूकै कारणले गर्दा त आज यतिसम्म बल्ल पाएको छु, खुसी छु। त्यसरी अरूको तुलनामा कसैलाई नजारिदिनु होला भन्छु कि म।
अब त्यही त अब प्रमाण नभइकन बोल्नु पनि हुँदैन यस्तो कुरामा होइन, अरूको सम्बन्धमा औँला उठाउनु पनि हुँदैन।
दाज्नु राम्रो कुरा नै हुँदैन।
सन्जिताजी, अब मेल भन्दा पनि बेसी फिमेल क्या, केटी मान्छेलाई चाहिँ अलिक धेरै भनौँ न आलोचना हुन्छ क्या अहिलेको हाम्रो समाजमा पनि होइन। जस्तै तपाईँ त सँगै दिनरात नभनिकन उहाँलाई सपोर्ट गर्नुभएको छ होइन, बिर्खजीलाई गर्नु भएर त यतिसम्म भयो होइन। तपाईँलाई पनि अनर्थ अब नाता लगाएर होइन, अब तेरो भाइ नै होइन यस्तो टाइपको पनि कुराहरू त आयो होला नि, पक्कै पनि आएको छ कि छैन यस्तो कुराहरू? कतिको डिमोटिभेट हुन्छ यस्तो कुराले, कतिको टेन्सन हुन्छ?
यस्तो हो, अब हाम्रो समाज नै त्यस्तै छ क्या। अब जस्तो खालको मान्छेले व्यवहार गरेको त्यस्तै खालको देख्ने नै हो। किनभने कतिपय मान्छेहरूले राखी बाँधेर पनि लभ गरेको छ, बिहे गर्ने फिक्स भएको छ। अब कतिपय मान्छेले पहिला दिदी दिदी बहिनी बहिनी भाइ भाइ भनेर होइन, उनीहरूले जस्तो खालको प्रभाव पारे तिनीहरूले त्यस्तै नै बोल्ने हो। जो बोल्ने हो उनीहरूलाई बोल्न नै दिनुपर्छ होइन। हाम्रो उनीहरूको मुख रोक्न पनि सकिँदैन, हामीले छेक्न पनि सक्दैन, बाँध्न पनि सकिँदैन, पहिलो कुरा। दोस्रो कुरा म के भन्न चाहन्छु भने होइन, आफूलाई बिर्सनु भएन क्या, म को हो होइन, म के हो, म कसरी बोल्दैछु, म के गर्दैछु। एउटा नाम त कमाइहाल्ला होइन, तर इज्जत भन्ने कुरा, इज्जत भने जोक हो होइन नि त।
इज्जतलाई भ्यू कमाउने आधारमा इज्जतलाई नै दाउमा लगाइदिने, सम्बन्धलाई नै दाउमा, मैले हिजो अस्ति स्ट्याटस पनि लेखेँ होइन, भाइरल हुनको लागि, सम्पन्न हुनको लागि नाताको दुरुपयोग गर्नुपर्छ र भने पर्दैन नि त। त्यसरी भाइरल हुन मन थियो भने त सुरुदेखि बोले भइहाल्थ्यो नि, हैन। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा के छ भने जसले जे भने पनि म को हो, बिर्ख भाइ को हो, मैले सबैलाई यो के अरे सफाइ दिँदै हिँड्नुपर्ने जरुरत म ठान्दिनँ। मैले के गर्नुपर्ने हो, मैले कसरी हिँड्नुपर्ने हो, म के गर्दैछु त्यो मलाई थाहा छ। दर्शकले भनेको छ, मेरैमा पनि यहीँ कमेन्ट आएको छ, अब तपाईँले गएर हेर्नु होइन, कति डिलिट गर्ने के, कहिलेकाहीँ चाहिँ साह्रो रिस उठ्ने क्या मलाई। हिजो चाहिँ लास्टै रिस उठेर मैले स्ट्याटस हालेको। हाम्रो समाजलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि दुई चार अक्षर पढेको मान्छे हुनुहुन्छ होला, दुई चार के अरे शब्द जानेको मान्छे हुनुहुन्छ होला, दिमाग छ होला, हेर्दाखेरि बुझेर बोल्नु न। बिर्ख भाइको त कोही नभएको मान्छे, म त एउटा सहारा, एउटा गार्जेन, एउटा आमा बाउ जस्तै भनौँ न, मैले त्यो शब्द नबोले पनि एउटा मैले त्यो कर्तव्य त निभाएको मान्छे हो नि त। अनि कसैले त्यसरी बोल्यो भन्न बित्तिकै हामीलाई त्यो बोल्नुपर्छ भन्ने मलाई त्यो आवश्यकता लाग्दैन क्या। तपाईँहरूले बोल्दाखेरि अलिकति विचार गरिदिनु होला। मान्छे हो, मान्छेले छुट्याउन सक्छ नि त के गलत के सही भन्ने कुरा। मान्छेलाई बाहिरबाट त्यत्तिकै जज गर्न मिल्छ भने यत्रो कुरा बोल्दा बोल्दै भन्दा भन्दै हरेक ठाउँमा मेरो भाइ यो भन्दा भन्दै मेरो फ्यामिलीले देख्नु भएको छ नि, मेरो फ्यामिलीले हरेक मान्छेले उसलाई स्वीकारेको छ, एउटा छोरा जस्तै, एउटा भाइ जस्तै, एउटा होइन देवर जस्तै। मेरो बुहारीहरूले पनि दाइ भन्ने होइन, जेठो बुहारीले बाबु भन्ने लगायत हरेक सम्बन्धहरू जोडिरहँदाखेरि अन्धो त होइन नि त समाज। त्यसरी कमेन्ट गर्न मिल्छ? त्यसरी अन्धो नबनाऊ, कसैले जे गर्यो उसलाई नै भनौँ क्या, अर्को मान्छेलाई नजडाउँ। यो खासै त हामीले त्यो अर्काको कुरालाई यति धेरै इम्पोर्टेन्ट दिनुपर्ने जरुरत पनि म ठान्दिनँ। भाइलाई पनि मैले अस्ति पनि भनेको हो, यो अर्काको कुरालाई लिएर आफूलाई मानसिक तनाव लिनुपर्ने जरुरी मान्दिनँ म, लिनुपर्ने जरुरी पनि छैन। हामीले बोल्ने हो भने अझै उनीहरूले त्यो ठाउँ पाउने हो, ए हाम्रो बारेमा चर्चा भएछ भनेर झन् ए सञ्चिताले र बिर्ख समेतले अहिले चर्चा गरिरहेछन् भनेर झन् मान्छेलाई खोजिने गरेर झन् उनीहरूलाई उभर्दो गर्न मन लाग्छ।
खोजी खोजी हेर्नु होला क्या।
त्यही भएर जसलाई जस्तो छ त्यसलाई त्यही ठाउँमा, फोहोरलाई फोहोरकै ठाउँमा राख्नुपर्छ, सफालाई सफाकै ठाउँमा राख्नुपर्छ। हामी को हो, हामी कसरी हिँड्दैछौँ, हामी के गर्दैछौँ, मैले तिमीलाई म्यासेजमा पनि बारम्बार सम्झाइरहेको छु, दुनियाँको मुख छेक्न सकिँदैन होइन। हामी को हो, हामी के हो, त्यो हामीले बिर्सनु हुँदैन भन्छु क्या म चाहिँ।
त्यो त भाइलाई अलिकति डर पनि भयो होला सायद होइन, अब यस्तो भनौँ नेगेटिभ कमेन्टहरू आइराख्दाखेरि कतिपयले साथ पनि छोडेर जान्छ नि त, नभए अब बल्ल बल्ल बनेको सम्बन्ध पनि बिग्रेला कि भन्ने डर भयो होला बिर्खजीलाई, के छ?
त्यो चाहिँ 100% नै हो।
त्यो पनि हो। मेन कुरो कस्तो भने अब कि त नठान्दा बित्तिकै, मनले नठान्दा बित्तिकै त्यति धेरै केही पनि हुँदैन कि। जब मैले मेरो दिदी नै भनेर हरेक कुरा गरिसकेँ, त्यो भन्दाखेरिको फिल कस्तो हुन्छ नि त भन्नु न। मलाई जेसुकै भन्नुहोस् मतलब छैन नि त, तर त्यसरी दिदीलाई भन्दा मलाई रिस उठ्छ नि त, अरूको कुरा होइन। यसरी दिदी भाइ नै त्यो भने आफैमा कति धेरै घृणित शब्द छ कि, त्यो शब्दलाई त्यसरी तुलना गर्न मिल्दैन कि दिदी भाइमाथि त्यो नाजायज भनेको त कति धेरै आफूले यसो सोच्दा बित्तिकै मैले कमेन्ट गर्दा बित्तिकै त्यत्रो लाखौँको कमेन्टमा मेरो कमेन्ट के भइरहेको छ र मैले के लेखेर त्यो पनि त सोच्नुपर्छ नि त।
हिजो नै यिनले पोस्ट गरेको ठाउँमै यहाँनिर आएको छ कि के छ भने, यहाँ यो तिमीले भिडियो गरायो क्या, तिमीले बोलेर हालेको थियौ नि, कमल र अन्जुको त भएको छ, हुन सक्छ सम्भावना, मलाई चाहिँ नभन्नु ल अरे। अब यसरी नाम तोकेर नै भनिदिन्छ नि, उसलाई टर्चर भएकै हो कि मैले छोडेर जान्छु। किनभने मान्छेलाई म चाहिँ एकदम इज्जतको एकदम ख्याल गर्ने मान्छे हो, किनकि सानैमा म एकदम हरेक कुराबाट तछाड मछाड हुँदै आएको मान्छे हो क्या। त्यो भएर चाहिँ उनले यिनले डराउनु स्वाभाविकै हो। तर त्यो समाजले दुई चारजना मान्छेले बोल्यो भन्न बित्तिकै यस्ता कमेन्ट त कति छ कति छ, त्यो म सम्बन्ध तोड्ने मान्छे होइन। हामी आफू को हो त्योमा चाहिँ भरोसा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। दुई चारजना हेर नेगेटिभ नभए पोजिटिभ हुँदै हुँदैन कि यो समाजै यस्तै हो।
हुँदै हुँदैन, त्यही त हो त नि।
जस्तो मैले योभन्दा 3 महिना 4 महिना अगाडि म दुबई जाँदाखेरि होइन, योभन्दा 25-26 वर्ष अगाडि त म बिर्ख भाइसँग हिँडेको थिएन होला होइन, बिर्ख भाइको लागि सहयोग मागेको थिएन होला नि त। मैले मेरो लाइफ काटेकै थिएँ नि, र पनि समाजलाई थाहा हुँदा हुँदै त्यही समाजले सहयोग गरेको हो, त्यही समाजले मलाई साथ हौसला दिएको। तर मलाई के भन्यो, म सिङ्गल हिँड्दाखेरि एकचोटि म दुबईमा गएर आफ्नो भनौँ न पर्सनली लाइफ जिउँदा पनि बिर्ख भाइको पैसा उठाएर खायो, त्यति बेलै हिँड्थ्यो होला त, म त्यति बेलै छोडेर हिँड्थेँ होला नि त होइन। समाज केही गरे पनि सुख दिँदैन क्या।
एकदम एकदम
बुझेनौ? त्यसमध्ये धेरै मान्छे राम्रो मान्छे भइसिन्छ जो हाम्रो सपोर्टमा पनि त्यो त्यहाँनिर कमेन्ट हेर, एउटाले नेगेटिभ बोलेको छ, अर्को त्यहीँ गएर लडेको छ, किनकि हाम्रो सपोर्टमा पनि त भइसिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि के अरे के भन्छ, काग बास्दै राख्छ, पिना सुक्दै रहन्छ होइन। जेले जेसुकै भनोस् हामी अगाडि बढ्ने हो, मैले तिमीलाई छोड्ने होइन।
एकदम एकदम
म चाहिँ यो कुराले तिमीलाई के असर पुग्छ भन्ने जस्तो लाग्छ नि, मेन्टली असर पुग्छ जस्तो लाग्छ।
हो त नि।
त्यही भएर तिमी त्यो कमेन्टप्रति कहिले पनि नहेर क्या, निहालेर हेर्दै नहेर, किनकि तिम्रो त्यो इम्पोर्टेन्स होइन। तिमी म मेरो रोगलाई सन्चो बनाउनु छ, मेरो राम्रो मान्छेलाई मैले राम्रो के अरे समाचार दिनु छ होइन, म हौसला गरेर अगाडि बढ्नु छ। त्यहाँतिर हेर नेगेटिभ कमेन्ट मेरो यति आउँछ नि, यति आउँछ। झन् दुबई गएर मैले त्यो फोटोसुटमा, त्यो पिकनिक फोटोसुटमा हाल्दाखेरि नि मान्छेलाई मलाई कतिसम्म भनेको थियो भन त। अनि त्यति बेला म के सबैसँग लड्न जानु?
दुबईको सीमा जाँदाखेरि बिकिनी लाउँदाखेरि एकदम आलोचना भएको थियो।
म दुबईमा हाम्रो नेपालीको सोच हेर न, अब म त्यहाँ गएर फोटोसुट गरेँ त म बिचमा गएर साडी लाउने कुरा भएन होइन, कुर्ता सुरुवाल लाउने कुरा भएन हो।
भएन, त्यही त नि।
नेपालमा पनि त्यस्तै खालको समुद्र भए त म त्यसरी नै हिँड्थेँ, मलाई कसले के गर्न सक्थ्यो र? तर कसले के गर्यो भन्दा पनि आफूले के गर्नु भन्ने कुरा लाग्छ। तिमीले त्यो नेगेटिभ कुराहरूलाई चाहिँ धेरै चाहिँ आफूलाई ह्याम्पर पुग्ने काम चाहिँ नगर हेर।
त्यही त, अहिले बल्ल अनुहार उज्यालो देखाएको छ, त्यस्तो कुराले तनाव नलिनु।
हो।
यो दिदीभाइको सम्बन्ध अझ गाढा होस्, अझ प्रगाढ होस् होइन। बिर्ख भाइलाई पनि छिटैभन्दा छिटै रिकभरी भएर साङ्गीतिक क्षेत्रमा लागेको देख्न सकौँ होइन। हाम्रो सन्जिताजीको पनि राम्रो होस् भन्ने शुभकामना छ। अघिको कुरा अलिकति जोड्न चाहेँ मैले, जस्तै तपाईँहरूलाई भिडियोको अफर आउँदाखेरि प्रेमी प्रेमिका बन्नु भन्दाखेरि तपाईँहरू अस्वीकार गर्नुहुन्छ होइन त?
हो।
आएको छ?
आएको छ, धेरै आएको छ। कस्तो भने अब म फेरि एउटा साँचो मायाले सम्बन्ध निभाउने मान्छे परेँ क्या म चाहिँ। त्यो रिलमा एउटा अब नाम कमाउनको लागि एउटा, दाम कमाउनको लागि एउटा चाहिँ म परिनँ होइन। धेरै अफर आएको, म चाहिँ सकभर गर्दिनँ होला, किनभने मैले जे नाता भाइलाई दिएको हो म चल्नको लागि मैले भिडियोमा त मैले मेरो बुढा बनाउन मिलेन नि त होइन। सायद म गर्दिनँ होला, त्यो सम्बन्ध म निभाउँदिनँ होला सायद। अब यिनले के गर्छन् मलाई थाहा भएन, जस्तो सुकै राम्रो गीत आए पनि सायदै गर्दिनँ होला छ मलाई चाहिँ।
हजुर, उहाँको रिप्लेसमेन्ट अरू भए चाहिँ गर्नुहुन्छ, उहाँसँग चाहिँ गर्न रेडी हुनुहुन्न हजुर होइन?
म हुँदिनँ होला म त, किनकि मैले भाइ नै माने हो कि। जस्तो अस्ति म चाहिँ साँचो सम्बन्ध निभाउने मान्छे हो। मेरो यो दसैँ तिहारमा मलाई कति धेरै कामहरू आएको थियो नि त, तर मेरो ठुलोबा बितिसकेको थियो होइन। ठुलोबा बित्दा मैले चाहिँ साँचोमा चाहिँ के अरे के भन्छ, मैले त्यो जुठो बारेको जस्तो या मैले आफ्नो नाता निभाएको जस्तो, तर भिडियो के अरे भिडियोको लागि त म त्यहाँ टिका लाउनु पनि पर्छ, जमरा लाउनु पनि पर्छ, म हाँस्नु पनि पर्छ, नाच्नु पनि पर्छ। अनि मैले कसरी साँचो सम्बन्ध निभाएको भए त भएन नि त। जस्तो भाइ हो मेरो, मैले भाइ माने, अनि मैले भिडियो पाउन बित्तिकै मैले प्रेमिका प्रेम त बनाउन सक्दिनँ।
तर भाइरल हुन्थ्यो होला नि, तर त्यो सोच्नु भएन होइन?
म सोच्दिनँ, म त्यो गर्दिनँ होला, मेरो मनमै छैन। यिनले भन्न त भनेको छन् दिदी, यति यतिजनाहरूले भनेको छन्, हेरौँला भनेको छु मैले, तर म गर्दिनँ।
त्यही त, अब त्यस्तो कुराहरू होइन हामीले सुन्नु पनि नपरोस् होइन। जे होस् आज यो रिकभरी भएछ होइन, अब हाम्रो बिर्खजीलाई चाहिँ राम्रो राम्रो हुँदैछ भनेर चाहिँ यो भिडियो बनाएको हौँ खासमा हामीले होइन।
हो।
आलोचनाहरू भनेको त्यस्तै हो, आइरहेको छ, त्यस्तो कुरा वास्ता पनि गर्नु हुँदैन।
यो समाजै भएकै जन्मेकै हामी मान्छे बनेकै हामी पनि कतिपय मान्छेहरूको आलोचना गर्छौँ होला, स्वाभाविक हो।
त्यही त, सबैजना त्यही त।
हामी बोल्दैनौँ होला होइन, हामी पनि गर्छौँ, तर कस्तो कहाँनिर को कोसँग बोल्ने, कसरी बोल्ने भन्ने कुरामा मात्रै फरक पर्ने हो। आलोचना नभइकन मान्छेको लाइफै हुँदैन हेर होइन। हामी जुन आलोचनामा छौँ त्यही कारणले गर्दा तिमीलाई मैले यो ठाउँमा पुऱ्याउन सकेको छु र समाजले सहयोग गर्न सकेको छ। नेगेटिभको मात्रै नहेर पोजिटिभमा पनि त हाम्रो कति पोजिटिभ साथीहरूले सपोर्ट गर्नुभएको छ, उहाँको साथ सपोर्ट, उहाँहरू त हाम्रो लागि भगवान् हो नि त। एउटा भगवान् एउटा राक्षस नभइकन त संसारै चल्दैन नि त। तिनीहरू राक्षस नभएको भए भगवान् कहाँबाट बन्थ्यो भन न होइन।
दुनियाँ त्यही हो।
ती राक्षसहरूले त्यस्तो नेगेटिभ कमेन्ट गरिदिएर हामीलाई झन् हौसला मिलेको छ। हामीलाई माया गर्ने मान्छेलाई अझै सहयोग गर्नुपर्छ, अझै बिर्खलाई अगाडि लैजानुपर्छ, सञ्चितालाई अगाडि सपोर्ट गर्नुपर्छ भन्ने छ नि त। त्यही भएर माया गर्ने उसलाई धेरै धेरै धन्यवाद होइन। नेगेटिभ भन्ने मान्छेलाई ठिकै छ, भन्नुहोस्, भन्दै जानुहोस्।
ओके,
हाम्रो कमेन्टले उहाँहरू खुसीले गदगद हुनुहुन्छ भने कोहीको फेसमा हामीलाई नेगेटिभ कमेन्ट गरेर उनीहरू हाँस्न बाँच्न नाच्न सक्छन् भने त्यो त हाम्रो लागि धेरै राम्रो कुरा हो नि त भाइ। कोही मान्छे हाम्रो प्रति नेगेटिभ गरेर हामीसँग भनौँ न त्यो आश राख्छ, खुसी हुन्छ भने उसलाई हुन दिनुपर्छ क्या।
त्यही त हो होइन, हामीले त्यस्तो कुरामा एकदम इग्नोर पनि गर्नुपर्छ। बिर्खजी, हामी अन्तिमतिर छौँ, बिर्खजीको सुनौँ है, अन्तिममा के भन्न चाहन्छ अडियन्सलाई?
अब पहिला पनि भन्दै आएको छु होइन, दर्शक श्रोता भनेकै मेरो भगवान हो होइन। उहाँ बिना म तेल बिनाको दियो जस्तै हुन्छु। उहाँहरूकै कारणले गर्दा हिजोको दिनमा केही समयमा बिर्खको केही खबर सुनिन्छ कि भन्ने अवस्थामा सबै मेरो दर्शक श्रोता त्यति धेरै चिन्तित हुनुहुन्थ्यो कि।
धेरैले मेसेज गर्छु अब के होला, अब के होला, एक महिना अब के हुँदैछ, कस्तो होला भनेर त्यति चिन्तित हुनुहुन्थ्यो नि त। साँच्चै त्यहाँबाट सबैजनाले आफूले सकि नसकिकन होइन, कम बढी कम बढी सबैजना मिलेर सबैजनाको सपोर्ट साथ सुर्ताले गर्दा आज म पहिला उठ्नै नसक्ने, यता सुतेर पनि यता पल्टाउँदा दुईजना चाहिन्थ्यो, यता दुईजना चाहिन्थ्यो भने आज म तपाईँहरू सबैको माया साथ सपोर्ट होइन सबैले गर्दा आज आफै न उभिन सफल भएको छु, आफै नै यसरी यहाँसम्म आएर बोल्न सफल भएको छु। अझै पनि हजुरहरूको साथ सपोर्ट सबै माया हौसला पाएँ भने अझै पनि पुनः रिकभर हुन्छु कि भन्ने आशा चाहिँ मनमा छ। अब बाँकी भगवान्को हातमा पनि हेरौँ, भगवान्ले के गर्नुहुन्छ, सबै मेरो उसले नै हेर्नुपर्छ।
हजुर, पहिला सुरु मनोबल बढाउनु पऱ्यो, हामी सबैजना हजुरको साथमा छौँ। समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद र यो दिदीभाइको जोडीलाई अझ खुसी भएको, अझ मस्त भएको देख्नुभयो। Thank you so much.
Thank you.
धन्यवाद।